नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दक्षिण अमेरिकी मुलुक भेनेजुएलाको आन्तरिक राजनीतिमा अमेरिकाले हस्तक्षेप गरेको भन्दै विरोधमा विज्ञप्ति जारी गरेपछि नयाँ बहस सृजना भएको छ। प्रधानमन्त्री र परराष्ट्रमन्त्री स्वीट्जरल्यान्ड पुगेका बेला दाहालले पेचिलो अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पार्टीका तर्फबाट विज्ञप्ति जारी गरेपछि सरकारको धारणा समेत त्यही हो कि होइन भन्ने प्रश्न पनि उठेको छ।
सत्तारूढ नेकपाका तर्फबाट अध्यक्ष दाहालको विज्ञप्ति यस्तो समयमा आयो जतिखेर पार्टीकै अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली मुलुकमै थिएनन् र ज्ञवालीले बिरलै पाइने न्यानो स्वागत र आमन्त्रणका बीच भर्खर मात्र वासिङटन डीसी पुगेर समकक्षीसँग रणनीतिक महत्त्वका विषयमा द्विपक्षीय छलफल गरेका छन्। दाहालले विज्ञप्तिमा अमेरिकाले भेनेजुएलाका जनतालाई भड्काएर हिंसा चर्काउन र सार्वभौम सत्तालाई चुनौती दिन खोजेको टिप्पणी गरेका छन्। साथै हस्तक्षेप, राष्ट्रिय सार्वभौम सत्ता र शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तलाई सम्मान गर्न पनि अमेरिकालाई सम्झाएका छन्। निर्वाचन प्रक्रिया मार्फत चुनिएका वैधानिक राष्ट्रपति निकोलस मडुरोलाई मान्यता नदिई आफैलाई राष्ट्रपति घोषणा गरेका विपक्षी नेता हुआ गोइदोको पक्षमा अमेरिका उभिएपछि शक्ति राष्ट्रहरू दुई ध्रुवमा छन्। तैपनि अन्तर्राष्ट्रिय रणनीतिका कतिपय प्रभावशाली मुलुकले मुख खोलेका छैनन्। तर नेपालको सत्तारूढ दलले किन हतारो गर्यो त? प्रधानमन्त्री ओलीले स्विजरल्यान्डबाट फर्कँदै गर्दा काठमाडौँ विमानस्थलमै यस प्रश्नको सामना गरे, तर प्रश्न जवाफ दिएनन्।
मैले सुनेको छु अलिकति, तर म भर्खर आइपुगेको छु।
अमेरिकाले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रतिवादमा अघि सारेको ठानिने इन्डो पेसिफिक रणनीतिबारे छलफलमा नेपाललाई सहभागी गराएर अनौपचारिक साझेदारका रूपमा प्रस्तुत गरेको छ। चीनको प्रभावलाई निस्तेज पार्ने उद्देश्यले अघि सारिएको इन्डो पेसिफिक रणनीतिलाई प्रभावकारी बनाउन यस क्षेत्रमा भारतले संयोजनकारी भूमिका खेल्ने अमेरिकी अपेक्षा छ। तैपनि भारतले प्रष्ट धारणा बनाइसकेको छैन। यस्तो परिस्थितिमा संवेदनशील भूराजनैतिक अवस्थितिमा रहेको मुलुकले सत्ताधारी दलबाट विश्व ध्रुवीकरणको एउटा कित्तामा प्रस्तुत हुनुलाई आश्चर्यजनक ठानिएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएलाको बारेमा जुन खालको अपरिपक्व कूटनीतिक वक्तव्य सार्वजनिक भएको छ, त्यसले गर्दा चाहिँ भर्खरै नेपाल र अमेरिका बीचमा जुन खालको सम्बन्ध सुदृढ हुने सङ्केत देखिएको छ त्यसमाथि तुषारापात भएको छ। मलाई लाग्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको वक्तव्य भन्दा पनि युद्धकालीन नेकपा माओवादीका अध्यक्षको वक्तव्य जस्तो चाहिँ देखिन्छ।
परराष्ट्र मन्त्री ज्ञवालीले अमेरिकामा गरेको छलफल र यतिखेर दाहालले जारी गरेको विज्ञप्तिले नेकपाको नीतिगत स्थिरतामा मात्र प्रश्न उठाएको छैन, परराष्ट्र मामिलामा पार्टी र सरकारको नीति एउटै हो कि होइन भन्ने सवाललाई समेत ठाउँ दिएको छ। अझ सधैँ विवाद र तिक्ततापूर्ण रहँदै आएको अमेरिका र दक्षिण अमेरिकी मुलुकहरूको सम्बन्धका बीच नेपालले एउटा पक्षमा उभिने जनाउ दिनु कति उचित हो, के यतिखेर सोचिएको छ? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा गिरीश भट्टराई र कृपाल गौतम, काठमाडौँ।